दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन वैशाख 14 गतेका दिनमा यस वर्षको पावन दिन रहेको छ, जुन माता तीर्थ औँसी पनि रहेको छ। सज्जनवृन्द, यस दिनमा विशेष गरिकन आमाको मुख हेर्ने दिन रहेको छ। अप्रिल 27 तारिक परेको छ सज्जनवृन्द, र साथमा वैशाख कृष्ण पक्षको यो औँसी तिथि पनि रहेको छ। त यस दिनमा विशेष गरिकन आमाको मुख हेर्ने दिन रहेको छ। संसारभरि छरिएर रहनुहुने समस्त माताहरूमा हृदयदेखि नै नमन टक्राउँदै विशेष गरिकन यस दिनमा छोरा छोरी जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरिकन आफ्नो माताको कृपा प्राप्तिका लागि, विशेष गरिकन माताको आशीर्वाद प्राप्तिका लागि र कैयौँ त्यस्ता कर्महरू मध्येको यो एउटा ठुलो व्रत तप भन्दा पनि माथिल्लो श्रेणीको जुन आमा औँसी रहेको छ सज्जनवृन्द, धेरै नै महत्त्व बोकेको। उसो त माता पिताको ऋण तिर्न हामीले कैयौँ गरे पनि, चाहे जतिसुकै तपस्या गर्नुहोस्, चाहे जतिसुकै दान धर्म पुण्यादि कर्महरू गर्नुहोस्, चाहे चारै धाम गरेर यो भुवनभरि परिक्रमा गर्नाले पनि हामीलाई त्यो ऋण हामीले तिर्न सक्दैनौँ माता र पिताको। मुख हेर्ने त भनियो एक दिन हेर्ने होइन, वर्षभरि नै माता पिताको आशीर्वाद लिएर अगाडि बढेका खण्डमा सदैव ती सन्तानहरूको भलो, ती सन्तानहरूको सदैव जय जयकार हुन्छ, तिनै लोकमा विजयशाली रहन्छन् सज्जन। त यो पावन दिनमा विशेष गरिकन नुहाई धुवाई स्नान पवित्र रहिकन बिहानै उठिकन अत्यन्त पवित्र रहनु, त्यसपछि सकेसम्म भगवान सूर्यलाई पनि अर्घ अर्पण गर्नु, टीका बनाएर बडा दिव्यताका साथमा मातासँग टीका लगाई माग्नु, माताको आशीर्वाद लिनु। यदि देश परदेश, देश विदेश परदेशको ठाउँमा हजुरहरू हुनुहुन्छ, आफ्नो कर्म गर्दै हुनुहुन्छ भनेपछि शुद्ध पवित्र रहिकन बडा दिव्यताका साथमा फोन गरेर माताजीको, माताको, आफ्नो आमाको तपाईँको चाहिँ आशीर्वाद लिनु एकदमै ठुलो देव दर्शन, मठ दर्शन भन्दा पनि तपाईँको चाहिँ एकदमै पावन दिन रहेको छ सज्जन। त विशेष गरिकन यस दिनमा हजुरहरूले जसको माता पिता हुनुहुन्छ, जसको आमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरीकन आमाको आशीर्वाद आफ्नो विशेष गरिकन चलन चल्ती अनुसार हजुरहरूले आशीर्वाद ग्रहण गर्न सक्नुहुन्छ, जसको प्रभावले भाग्यको उदय हुने गर्दछ। जीवनमा हर प्रकारका सुख शान्तिहरू जब माता पिताको आशीर्वाद शिरमा हुन्छ सदैव विजयशाली रहन्छ, सदैव ती कर्महरू शुभ हुन्छन् जब माता पिताको आशीर्वाद प्राप्ति हुन्छ सज्जन। त जुन व्यक्तिहरूको माता पिता हुनुहुन्न उहाँहरूले विशेष गरिकन नुहाई धुवाई पवित्र रहिकन सके गङ्गामा गएर आफ्ना माता पिताका निमित्तमा जौ तिल कुश राखेर विशेष गरिकन जलदान अर्थात् पिण्डदान आदि कर्महरू पनि गर्न सक्नुहुन्छ यस दिनमा। तीर्थ श्राद्ध जुन माताका निमित्तमा गरिने तीर्थ श्राद्ध पनि गर्न सक्नुहुन्छ। र साथमा यस दिनमा जसको माता पिताहरू हुनुहुन्न उहाँहरूले चाहिँ विशेष गरिकन केही न केही चिज भए पनि दान गर्नु। औँसीको दिनमा गरिएको दान अक्षय फलदायी रहने हुँदछ, सदैव कल्याणकारी हुने गर्दछ। अन्न दानादि वस्तुहरूको दान गर्नु र साथमा मिष्टान्न चिजहरूको पनि दान गर्नु। जो व्यक्तित्वहरू असहाय रहेका छन्, जसको हात पाउ छैन, जसको तपाईँको चाहिँ जसले विशेष गरिकन अनाथ रहेका छन्, त्यस्ता व्यक्तिहरूको सेवा गर्नाले सदैव पितृहरू पनि खुसी हुने गर्दछन् र देवता पनि खुसी हुने गर्दछन् र सदैव सूर्यादि नवै ग्रहहरू प्रसन्न हुने गर्दछन्। जीवनमा दुःख, आपत, कष्ट केही पनि आउँदैन।
यदि माता हुने व्यक्तित्वहरूले आफ्नो घरमा हुनुभएकी माता, विशेष गरिकन जन्म दिने आमाको भक्ति भाव, आफ्नो श्रद्धा भक्ति भाव प्रेमलाई दर्शाउनका लागि विशेष गरिकन हृदयदेखि नै माता सम्मानका लागि केही न केही चिजहरू हजुरले अर्पण गर्न सक्नुहुन्छ। कुनै पनि वस्तु, या त वस्त्र होस्, कपडा होस्, या कोही मिष्टान्न चिजहरू हुन्, या गरगहना होस्, कुनै पनि चिज हजुरले दिन सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरा भनेको प्रेम हो, स्नेह हो। जुन स्नेह प्रेमको साटासाट संसारमा सबैभन्दा धेरै बुझ्ने भनेको कि त माताले कि त पिताले। यो संसारमा एउटा पुत्रलाई, एउटा पुत्रीलाई सबैभन्दा धेरै बुझ्ने नजिकको कोही छ त माता र पिता। अन्य सबै मायाको चक्र हो सज्जन। त जन्म दिने माता र पिता नै ब्रह्मा विष्णु महेश सारा देवी देवताको सेवा गरेको फल माता पिताको चरणमा हुने गर्दछ। त उहाँहरूको चरण स्पर्श जरुर गर्नु त्यस दिनमा। जो नजिक हुनुहुन्छ, टाढा हुनुहुन्छ भनेपछि पनि हजुरले फोनबाट भए पनि चरण स्पर्श गर्नु। यो गुप्तभन्दा गुप्त कुरो छ। माता पिताको चरणमा नै चार धाम छ सज्जन। एक दिनको मात्र यो देखावटी नगर्नु कहिले पनि। आमाको मुख हेर्ने दिन एक दिन मात्र होइन, वर्षभरि नै 365 दिन नै उत्तिकै महत्त्व छन् जुन दिन आमा औँसीको दिनमा रहेको छ सज्जन। त यस्तो पवित्र दिनमा हजुरहरूले कर्महरू गर्नुहोला, सदैव कल्याणकारी हुनेछ। जीवनमा दुःख, आपत, पीडा कहिले पनि रहने छैन। कामना गरौँ सबैको शुभ होस्, मङ्गलमय होस्। जगतमा जति पनि माताहरू हुनुहुन्छ उहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै, हृदयदेखि नमन टक्र्याउँदै र साथमा विशेष गरिकन यस दिनमा जसको माता पिताहरू हुनुहुन्न उहाँहरूले केराको वृक्षमा सायंकालको समयमा एउटा दीपक आफ्नो पितृहरूलाई स्मरण गरेर केराको वृक्षको नजिकमा हजुरले जलाइदिनु होला, शुभ हुनेछ। पितृदेवताको सद्गति प्राप्ति हुन्छ भन्ने विश्वास पनि रहेको छ। त्यो भएका कारणले केराको वृक्षको नजिकमा हजुरले गएर एक अंखोरा जल पनि अर्पण गर्नु र एउटा दीपक पनि हजुरले जलाइदिनु, धूप दीप गर्नु। यस दिनमा उसो त भगवानका देवालयहरूको दर्शन पनि गर्न सक्नुहुन्छ हजुरले। विशेष गरिकन भनेको नजिकमा कुनै तीर्थहरू छन् भनेपछि गङ्गाको स्नान, गङ्गाको पूजन, विशेष गङ्गा सहस्त्र नामको पाठ, गङ्गा सहस्त्र नामको महिमा धेरै नै रहेको छ। स्कन्द पुराणमा विशेष व्याख्या गरिएको छ गङ्गा भगवती माताको। पवित्र पावन यो कलिकालमा गङ्गा भगवतीको महत्त्व धेरै नै रहेको छ सज्जनवृन्द। गङ्गामा विशेष गरिकन पूजा आराधना गर्नाले पनि गङ्गा भगवतीको सेवा भावले पूजा आफ्नो सक्दो जे सक्नुहुन्छ त्यही श्रद्धा भक्तिका साथमा पूजा गर्नाले सदैव पितृहरूले पनि उस लोकबाट हामीलाई आशीर्वाद दिन्छन् भन्ने तपाईँको चाहिँ प्रष्टै वर्णित रहेको छ। र साथमा जय होस्, शुभ होस्, मङ्गलमय होस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय।